नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेभ बन्ने जोखिम उच्च। नेपालमा पनि डेल्टाबाट प्रभावित बनिरहेको विज्ञको भनाई। औषधिको चरम दुरुपयोग गरेको गुनासाका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागद्वारा धरानको एक औषधि पसलमा छापा। बिम्ब फार्मेसीका सञ्चालक नवीन राई पक्राउ। सर्लाही ईश्वरपुर नगरपालिका 3 का वडाध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्या। हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रबिन तामाङ पक्राउ। मजदुरको हकहितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन। कोरोनाका कारण निधन भएको परिवारको भनाई। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफुल बोटमै कुहिँदै मौसमी फल लिचीलाई बजार पुर्याउन नसकेको भनाई। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने, असार 13 देखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने भन्दै सूचना जारी। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 स्थित रातो पार्टीमा 3 नाल भरुवा बन्दुकसहित 3 पक्राउ। पक्राउ पर्नेमा रामबहादुर गुरुङ, मनोज गुरुङ र प्रेम गुरुङ। र आयमेली कवि बैरागी काइलाको स्वास्थ्यमा सुधार भएको अस्पतालको भनाई। अब समाचार विस्तारमा। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेभ बन्ने जोखिम उच्च रहेको विज्ञहरूले औल्याएका छन्। डेल्टा भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट हो। डेल्टा भेरिएन्टका केही संक्रमित देखिएपछि अस्ट्रेलियामा 2 साताका लागि बन्द गरिएको छ। अन्तर्राष्ट्रिय उडान मार्फत अस्ट्रेलिया भित्रिएका अहिलेसम्म 80 जना भन्दा बढीलाई डेल्टा भेरिएन्ट भएको पुष्टि भएको छ। यता भारतमा डेल्टाकै कारण लाखौंको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार शनिबार बिहान भारतमा 48,698 संक्रमित देखिएका छन्। 10वटा राज्य अहिले पनि उच्च जोखिममा रहेको जनाइएको छ। डेल्टा भेरिएन्ट सबैभन्दा सुरुमा बेलायतमा मध्य अप्रिलमा देखा परेको थियो। त्यसको 2 महिनापछि भारतमा देखा परेको हो। डेल्टालाई B.1.617.2 का रूपमा पनि चिनिन्छ। डेल्टालाई लिएर विश्व स्वास्थ्य संगठन WHO ले पनि सतर्क रहन चेतावनी दिएको छ। डेल्टा भेरिएन्टको प्रभाव नेपालमा पनि परेको छ। खुल्ला सीमा नाकाका कारण नेपालमा पनि डेल्टा भेरिएन्टका संक्रमितहरू दैनिक देखिन थालेको विदेशी सञ्चार माध्यमले उल्लेख गरेका छन्। डेल्टा विश्वको 85वटा देशमा फैलिसकेको छ। यो भेरिएन्टको संक्रमण दर 60% रहेको बताइन्छ। शुक्रबारको पत्रकार सम्मेलनमा WHO का महानिर्देशक टेड्रोस घेब्रेयेससले डेल्टाको प्रभाव बढ्दै गएकाले गरिब देशहरूलाई खोप दिनका लागि आग्रह गर्नुभयो। नेपालमा पनि दैनिक 2000 भन्दा बढी संक्रमित पुष्टि भएका छन्। नेपाल पनि डेल्टा भेरिएन्टबाट प्रभावित बनेको छ। शनिबार मात्रै नेपालमा 30 जनाको मृत्यु भएको थियो भने 2016 जनामा संक्रमण पुष्टि भएको थियो। औषधिको चरम दुरुपयोग भएको जनगुनासाका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागले धरानको एक औषधि पसल सिल गरेको छ। विभागले बिहिबार गरेको अनुगमनको क्रममा धरान 18 घोपा क्याम्प अगाडिको बिम्ब फार्मेसी सिल गर्दै एकजनालाई पक्राउ गरेको छ। सञ्चालक नवीन राईलाई औषधि दुरुपयोग गरेको अभियोगमा पक्राउ गरेको हो। औषधिलाई लागु औषध दुर्व्यसनका लागि प्रयोग गरेको पाइएपछि उनलाई पक्राउ गरिएको विभागका फार्मेसी निरीक्षक दिपेन्द्र खड्काले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय धरानले केही दिन अघि धरान 11 का मुकेश कार्कीलाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गरेपछि सोधपुछका क्रममा उक्त औषधि पसलबाट खरिद गरेको सूचना प्राप्त गरेपछि विभागले सञ्चालक राईलाई पक्राउ गरी पसल सिल गरेको हो। फार्मेसीहरूले टामाडोललाई लागु औषध बनाएर बिक्री वितरण गर्दै आएकोमा अहिले अपोट्याप, स्पाम र फोक्सिबो नामको औषधि मिलाएर बिक्री गरेको खुलेको फार्मेसी निरीक्षक खड्काले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई विभागले औषधि ऐन 2035 अनुसार कारवाही गर्ने भएको छ।
यसअघि उदयपुरबाट पनि नेपाल औषधि व्यवसायी संघ उदयपुरका महासचिव वीरेन्द्र कुमार झाले सञ्चालनमा ल्याएको होलसेल पसल गोपीकृष्ण मेडिकल हलमा अनुगमन गर्दा औषधिको अनुचित प्रयोग गरेको खुलेको थियो। विराटनगर विभागका निमित्त कार्यालय प्रमुख सञ्जीव शर्मा कटेलले औषधिको अनुचित प्रयोग गर्नेहरूलाई कारवाहीको दायरामा ल्याइरहेको बताउनुभयो। प्रदेश 2 अन्तर्गतको सर्लाही ईश्वरपुर नगरपालिका 3 का वडाध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्या आरोपमा ठेकेदारसहित दुईजनालाई पक्राउ गरिएको छ। श्रेष्ठको हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रबिन तामाङ भनिने हर्क बहादुरलाई पक्राउ गरिएको सर्लाही जिल्ला प्रहरी कार्यालयका एसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। शुक्रबार राति विवादका क्रममा जेसीबी चालक हर्कबहादुर तामाङ लगायतले कुटपिट गरी हत्या गरेको उहाँले जानकारी दिनुभयो। मुखलाल दास पोखरीको सौन्दर्यीकरण गरिरहेको विषयमा निरीक्षण गर्ने क्रममा विवाद हुँदा जेसीबी चालक हर्कबहादुरले हत्या गरेको एसपी राठौरले जानकारी दिनुभयो। हत्यापछि वडाध्यक्ष श्रेष्ठलाई पुरेर चालक फरार भएका थिए। प्रहरीलाई खबर प्राप्त भए लगत्तै घटनास्थल पुगेर शव गाडेको ठाउँबाट शव निकालेर पोस्टमार्टमका लागि पठाइएको छ। पक्राउ परेका दुवैमाथि अनुसन्धान भइरहेको जनाइएको छ। मजदुरको हकहितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन भएको छ। 50 वर्षीय शाक्यको कोरोना संक्रमणका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा शुक्रबार राति निधन भएको हो। उनको परिवारलाई नै कोरोना देखिएको थियो। उनको पनि स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उपचारका लागि प्रतिष्ठान लगिएको भए पनि उपचारको क्रममा निधन भएको हो। उनी एमाले निकट मजदुर संगठनमा सक्रिय रहे पनि पछिल्लो समय उनी पार्टीभन्दा बाहिर रहेर काम गरिरहेकी थिइन्। धरानका विभिन्न नेवारी सङ्घ संस्थामा पनि आबद्ध रहेकी थिइन्। विशेष गरी गरिब तथा दुखीको सेवामा समर्पित शाक्यको निधनलाई लिएर सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिनेहरू उल्लेख्य रहेका छन्। त्यसो त उनले 2074 सालको चुनावमा उपप्रमुख पदमा पनि उम्मेदवारी दिएकी थिइन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफूल बजारसम्म पुग्न नपाउँदा बोटमै कुहिन थालेको छ। किसानले उत्पादन गरेको लिची बजारसम्म पुग्न नपाउँदा बोटमै कुहिन थालेको हो। किसानका अनुसार गाउँमा फाटफुट्ट मात्रै बिक्री हुने गरेको छ। कोरोना महामारीका कारण उत्पादन भएर पनि बिक्री गर्न नसकेको किसान बताउँदछन्।
कोरोना भाइरसले धेरै अप्ठ्यारो पारिरहेको छ। अब हामीले बजार लाँदा पनि ग्राहक किन्नेहरू त्यति आउँदैन, त्यसै कुहिएर गइरहेको छ। आम्दानी लिने बाटो भएर पनि यो कोरोना भाइरसले गर्दा आम्दानी लिन सकिरहेको छैन।
तेह्रथुमका तल्लो क्षेत्रहरूमा पछिल्लो समय लिची खेतीको विस्तार हुने क्रम बढ्दो छ। थोरै जमिनमा धेरै आम्दानी लिन सकिने भएपछि यहाँका किसानहरू लिची खेतीतर्फ आकर्षित भएका हुन्। बन्दाबन्दीले बिक्री गर्न नपाउँदा समस्या भएको टङ्कबहादुर कार्कीको भनाइ छ।
गत वर्षदेखि यो कोरोनाले गर्दाखेरि लकडाउन भयो, लकडाउनले गर्दाखेरि अब बजार पाइएन, बजार त छ तर अब बेच्न जान अब पाइँदैन, समस्या छ। समस्या चाहिँ ठुलो त्यही भयो।
कोरोनाका कारण व्यापार व्यवसायका साथै किसानलाई समेत प्रत्यक्ष रूपमा असर गर्दै आएको छ। आफूले उत्पादन गरेको वस्तु समेत बिक्री नहुँदा किसानहरू मारमा पर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न लागेको भन्दै असार 13 देखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने जनाएको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गर्दै राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजनालाई खिम्ती लामो साँगु 132 केवी प्रसारण लाइन बन्द हुने भएकाले ढल्केवरदेखि कोहलपुरसम्मका सब स्टेसनबाट विद्युत आपूर्ति हुने क्षेत्रका औद्योगिक ग्राहकहरूका लागि छोटो समयका लागि विद्युत कटौती हुन सक्ने जानकारी दिएको छ। निर्धारित समय अगावै प्रसारण लाइन जोड्ने काम सकिए सोही अनुसार विद्युत आपूर्ति गरिने पनि सूचनामा जनाइएको छ। कुलेखानी जलाशयको पानी प्रयोग गरी सकेसम्म विद्युत कटौती कम गर्ने प्रयासमा प्राधिकरण रहेको पनि सूचनामा उल्लेख छ।
धरानमा प्रतिबन्धित औषधिसहित 2 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानले धरान 1 पुरानो बजारबाट धरान 9 की 30 वर्षीय आस्मा खातुन र धरान 2 का 35 वर्षीय मुन्ना प्रसाद मण्डललाई पक्राउ गरेको जनाएको छ। खातुनले प्रतिबन्धित औषधि कारोबार गर्ने गरेको विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालयको टोलीले बिहिबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। खातुन धरान 1 पुरानो बजारमा बस्दै आएकी थिइन्। उनको कोठामा मण्डललाई पनि प्रहरीले भेटेपछि खानतलासी गर्ने क्रममा मण्डलको साथबाट स्पास्मो प्रोक्सिवन प्लस 144 क्याप्सुल र खातुनले लुकाइराखेको अवस्थामा 2448 क्याप्सुल बरामद गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। तेह्रथुमको लालीगुराँस नगरपालिका स्थित रातोपाटीमा 3 नाल भरुवा बन्दुकसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। 36 वर्षीय रामबहादुर गुरुङ, 35 वर्षीय मनोज गुरुङ, 34 वर्षीय प्रेम गुरुङलाई पक्राउ गरिएको लसुने प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक हरिकुमार बस्नेतले जानकारी दिनुभयो। तिनैजनालाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बसन्तपुर ल्याइएको इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रहरी निरीक्षक मान प्रसाद श्रेष्ठले बताउनुभयो। यसैबीच झापाको अर्जुनधारा नगरपालिका 1 स्थित बिरिङ खोलाले बगाएर शनिबार सोही नगरपालिका 3 का 40 वर्षीय राजकुमार खनालको मृत्यु भएको छ। शनिश्चरी प्रहरी चौकीका इन्चार्ज खड्ग गिरीका अनुसार शवलाई पोस्टमार्टमका लागि भद्रपुर पठाइएको छ। आयामेली कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाको स्वास्थ्य अवस्थामा सुधार आएको छ। बिहिबार राति मस्तिष्कघात भएपछि ओम अस्पतालमा उपचारका लागि भर्ना गरिएकोमा अहिले स्वास्थ्यमा सुधार हुँदै गएको परिवारले जनाएको छ। अस्पतालका प्रवक्ता विनोद अधिकारीका अनुसार शनिबार कवि काइलाको नशा सम्बन्धी परीक्षणको सम्पूर्ण रिपोर्ट आएपछि उपचार अगाडि बढ्नेछ। काइलाकी छोरी नामोती नेङमाङका अनुसार सुकेधारा स्थित घरमा बसिरहेकै बेला बिहिबार राति एक्कासी बेहोस भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको हो। 82 वर्षीय काइला एक वर्षदेखि घरभित्र रहेर आफ्नो प्रकाशोन्मुख अङ्ग्रेजी अनुदित सङ्ग्रहमाथि काम गरिरहनु भएको थियो। अस्पतालका अनुसार कवि काइलामा सेमी प्यारालाइसिसको अवस्था देखिए पनि स्थिति सुधारोन्मुख रहेको छ। भाषा साहित्यको प्रवर्धन र लिम्बू भाषा तथा मुन्दुम संस्कार संस्कृतिको अध्ययनमा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेभ बन्ने जोखिम उच्च। नेपालमा पनि डेल्टाबाट प्रभावित बनिरहेको विज्ञको भनाई। औषधिको चरम दुरुपयोग गरेको गुनासोका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागद्वारा धरानको एक औषधि पसलमा छापा। बिम्ब फार्मेसीका सञ्चालक नवीन राई पक्राउ। सर्लाही ईश्वरपुर नगरपालिका 3 का वडाध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्या। हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रबिन तामाङ पक्राउ। मजदुरको हकहितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन। कोरोनाका कारण निधन भएको परिवारको भनाई। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफूल बोटमै कुहिँदै मौसमी फल लिचीलाई बजार पुर्याउन नसकेको भनाई। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने, असार 13 देखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने भन्दै सूचना जारी। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 स्थित रातो पाटीमा 3 नाल भरुवा बन्दुकसहित 3 पक्राउ। पक्राउ पर्नेमा रामबहादुर गुरुङ, मनोज गुरुङ र प्रेम गुरुङ। र आयामेली कवि बैरागी काइलाको स्वास्थ्यमा सुधार भएको अस्पतालको भनाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।